नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली बुढोले हिरासतभित्रै यो के गरे? हिरासतभित्रै ठुलो लफडा भयो। राष्ट्रपति पौडेलबाट विनियोजन विधेयक सहित 3 विधेयक प्रमाणीकरण। आजदेखि भरी सिलिन्डर ग्यास बिक्री वितरण हुने। टोपबहादुर बालकृष्ण सहित 15 जनालाई कैद सजाय तोकियो। कसलाई कति वर्ष सजाय हुँदैछ यसबारे सब जानकारी। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। गृहमन्त्रीले पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। मधेस प्रदेश पूर्व प्रमुख अहिराज बलात्कार मुद्दामा दोषी ठहर। जग्गा हिनाबिना प्रकरण तत्कालीन मालपोत अधिकृतसहित 4 जनालाई 6 महिना कैद र जरिमाना। स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशक छनौट प्रक्रियामा मन्त्रालयको टुटी। परराष्ट्र मन्त्री खनाल र बेलायतका रक्षा मन्त्रीबीच भर्चुअल संवाद, के भयो कुराकानी यसबारे सब जानकारी। निर्मला पन्तको हत्यारा पक्राउबारे कञ्चनपुरबाट आयो भेरी गुड न्युज। र मिटर ब्याज पीडितलाई घर फर्क्याउने सरकारको प्रयास, माग पूरा नभएसम्म नफर्कने पीडितको अडान। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन, टोपबहादुर बालकृष्ण सहित 15 जनालाई कैद सजाय तोकियो, कसलाई कति यसबारे सब जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री ऊर्जा मन्त्री समेत रहेका टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 15 जनालाई कैद सजाय सुनाइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले प्रतिवादी 16 जनालाई सजाय निर्धारण गरेको हो। 23 असारमा अदालतले प्रतिवादी 31 मध्ये 15 जनालाई दोषी ठहर, 7 जनालाई सफाई र 8 जनाको मुद्दा मुतलबीमा राख्ने आदेश गरेको थियो। अदालतको फैसला अनुसार पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री टेकनारायण पाण्डे, बिचौलियाहरू केशव दुलाल र सानु भण्डारी सहित मुख्य अभियुक्तलाई सबैभन्दा बढी 4 वर्ष कैद र 40,000 रुपियाँ जरिमाना तोकिएको छ। यस्तै सजाय पाउनेहरूमा सन्देश शर्मा, आङटावा शेर्पा, सागर राई र विक्रम भन्ने गोविन्द कुमार चौधरी पनि रहेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र भुटानी अधिकारवादी नेता टेकनारायण रिजाललाई भने 2 वर्ष र 20,000 रुपियाँ जरिमाना हुने फैसला भएको छ। यस्तै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई 4 वर्ष कैद तोकिए पनि उनको उमेर 75 वर्ष माथिका कारण सजायमा केही छुट दिएको छ। उनले अब 3 वर्ष 2 महिना 10 दिन कैद र 40,000 रुपियाँ जरिमाना भुक्तान गर्नुपर्नेछ। यस प्रकरणमा जोडिएका नरेन्द्र केसी, रामशेर मिया, हरिभक्त महर्जन र निर्कुञ्ज कुमार खरेललाई भने 1 वर्ष कैद र 10,000 रुपियाँ जरिमानाको फैसला सुनाइएको छ। त्यस्तै दर्शकबिन, अबदेखि भरी सिलिन्डर ग्यास पाउने भएको छ। नेपाल आयल निगमले मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै भरी सिलिन्डर बिक्री वितरणको व्यवस्था मिलाइएको जानकारी दिएको हो। निगमले इन्डियन आयलका विभिन्न बोटलिङ प्लान्ट तथा रिफाइनहरूबाट भएको लोडिङको व्यवस्थामा सुधार तथा आम उपभोक्ताका वर्गबाट 14.2 केजी ग्यास सिलिन्डरको उच्च मागको अवस्थालाई समेत मध्यनजर गर्दै निगमले बुधबारदेखि मुलुकभरि नै साबिकै 14.2 केजी ग्यास भर्ने जनाएको छ। यसको मूल्य 2060 रुपियाँ हुनेछ। त्यस्तै दर्शकबिन, विशेष अदालतले बाँके स्थित मालपोत कार्यालयका तत्कालीन प्रमुख मालपोत अधिकृत सहित चारजनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। मृतक सुस्ता कर्मीको नाममा रहेको जग्गा गैरकानुनी रूपमा नामसारी गरी भ्रष्टाचार गरेको ठहर गर्दै अदालतले उनीहरूलाई कैद र जरिवानाको फैसला सुनाएको हो। मङ्गलबार विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले मालपोत अधिकृत ऋषिराम केसी, नायक सुब्बा, ताराप्रसाद खनाल, भूमाफियाको रूपमा आरोपित लीलावती कैराती र वीरेन्द्र कुमार कुर्मीलाई दोषी ठहर गरेको हो। दोषी ठहरिएका चारैजनालाई झनै 6 महिना कैद र 15,000 रुपियाँ जरिवाना हुने फैसला भएको छ। हिनामिना गरिएको मृतक सुस्ता कुर्मीको नामको जग्गा जफत गरी नेपाल सरकारको नाममा कायम गर्न अदालतले आदेश दिएको हो। सोही मुद्दामा आरोपित अशोक कुमार भट्टराई, कर्णबहादुर पुन र मानबहादुर बोगटीले भने सफाई पाएका छन्। उनीहरूको विरुद्धमा कसुर पुष्टि हुने पर्याप्त आधार नदेखिएको अदालतको ठहर रहेको छ। मृतक सुस्ता कुर्मीको नाममा रहेको जग्गाको अपुताली हक उत्तराधिकार लीलावती कैरातीले आफूमा रहेको भनी दावी गरेका छन्। तर सो विषयमा जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म मुद्दा चल्दा लीलावतीको दावी नपुग्ने फैसला भइसकेको थियो। अदालतको उक्त फैसलालाई व्यवस्था गर्दै मालपोत कार्यालय बाँकेका तत्कालीन प्रमुख ऋषिराम केसी र नासु ताराप्रसाद खनालले गलत स्थलगत सरजमिन मुचुल्का र निर्णय तयार पारी जग्गा नामसारी गरिएका थिए। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले तीनवटा विधेयक प्रमाणीकरण गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार राष्ट्रपति पौडेलले मङ्गलबार विनियोजन विधेयक 83, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 प्रमाणीकरण गरेका हुन्। राष्ट्रपति कार्यालयका अनुसार ती विधेयकहरू नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको हो। त्यस्तै दर्शकबिन, मध्य प्रदेश पूर्व प्रमुख राजेश ऐराज बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। मङ्गलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई दोषी ठहर गरेको हो। सजाय निर्धारणका लागि बिहिबार पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको इजलासले 2082 साउनमा उनलाई पूर्वपरीक्षणका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यस्तै दर्शकबिन, जनकपुर धामबाट पैदल यात्रा सुरु गरी काठमाडौँतर्फ अघि बढेका मिटर ब्याज पीडितहरूलाई बाटोमै रोकेर सम्झाउने र घर फर्काउने सरकारको प्रयास तत्कालका लागि सफल हुन सकेको छैन। मिटर ब्याज विरुद्ध पैदल न्याय मार्चको छैटौँ दिन बाराको निजगढ पुगेका आन्दोलनकारीहरूलाई फर्क्याउन सरकारले मन्त्रिपरिषद मार्फत विभिन्न आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्ने निर्णय गरेको छ। यद्यपि आन्दोलनरत पक्षले भने आफ्ना 6 बुँदे मागहरूको बुँदागत र लिखित सम्बोधन नभएसम्म आन्दोलन र पैदल यात्रा नरोकिने स्पष्ट अडान राखेको छ। पीडितहरूलाई सम्बोधन गर्न र वार्ताका माध्यमबाट सहमति खोज्न नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ आफै निजगढ पुगेका थिए। निजगढ स्थित उद्योग वाणिज्य सङ्घको सभाहलमा गृहमन्त्री र आन्दोलनरत मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच दुई चरणको वार्ता सम्पन्न भइसकेको छ। दोस्रो चरणको वार्ता सकिएपछि सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले विगतका आयोगका प्रतिवेदनहरू तत्काल कार्यान्वयनमा लैजाने गरी गृह मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय सार्वजनिक गर्यो। तर सरकारको यस निर्णयलाई आन्दोलनरत पक्षले आफूलाई आन्दोलनबाट पछि हटाउने र अल्मल्याउने रणनीतिमा रूपमा बुझेको छ। सङ्घर्ष समितिका प्रवक्ता नवीन निर्गलले सरकारको सो कदमलाई झुक्क्याउने प्रयासको संज्ञा दिएका छन्। प्रवक्ता निर्गलले भने, विगतका प्रतिवेदनहरू कार्यान्वयन गर्ने भनिए पनि ती प्रतिवेदनमा के समेटिएका छन् भन्नेबारे हामीलाई अझै जानकारी दिएको छैन। त्यसैले हामीले ती प्रतिवेदनहरू पहिले सार्वजनिक गर्ने माग गरेका छौँ। प्रतिवेदन अध्ययन नगरी र हाम्रा 6 बुँदे मागहरू ठोस सहमति नभई हामी घर फर्कने छैनौँ, उनले भने। बाँकी अपडेट अर्को भिडियोमा।